यो चाहिँ मेरो पहिलो युट्युब भिडियो हो। यो भिडियो चाहिँ म टुरिस्ट भिजा या भिजिट भिजा रिलेटेड टपिक लिएर अगाडि बढाउँदैछु र यो भिडियो सँगसँगै म यो भिडियोसँग रिलेटेड टपिकको एउटा केही सिरिजहरू नै बनाउन गइरहेको छु र त्यो सिरिजहरूको यो पहिलो पार्ट हो। र यो टपिकमा मैले डिस्कस गरेको कुराहरू मैले केही छुटाएछु भने र तपाईँहरूलाई त्यो विषयमा केही जानकारी भएमा तल कमेन्टमा लेखिदिनु होला। र हाम्रो यो टपिक सम्बन्धी अरू पार्ट्सहरू जुन हामी अपलोड गर्नेछौँ पछि, त्यो पार्ट्स मिस नगर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। यो भिडियो चाहिँ आज म हाम्रो यो घुम्नलाई, ट्राभल गर्नलाई रुचाउने साथीहरूको लागि बनाउन जाँदैछु। तपाईँहरू नेपाल घुम्दा घुम्दै वाक्क लागिसक्यो, अब विदेशी मुलुकहरू पनि घुम्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो लाभदायक हुनेछ। यो भिडियोमा तपाईँहरूलाई म हाम्रो नेपाली पासपोर्टले कुन कुन देश घुम्न सकिन्छ, घुम्न सजिलो हुन्छ र घुम्न कम खर्च लाग्छ भनेर बताउन जाँदैछु। वास्तवमा हाम्रो नेपालको पासपोर्ट संसारको सबैभन्दा कमजोर पासपोर्टहरूमा गनिन्छ। हाम्रो पासपोर्टले विश्वका अधिकांश देशहरू भिजा लगाएर मात्रै जान मिल्छ र भिजा एप्लाई गरियो भने पनि भिजा लाग्ने चान्स एकदमै कम हुन्छ। अब के त हाम्रो भाग्यमा विदेश घुम्ने लेखेको छैन त? तर निराश नहुनुहोस्, त्यस्तो होइन। तपाईँले थोरै मेहनत गर्नुभयो र हामीसँग भएको केही थोरै कुराको सही तरिकाले फाइदा उठाउनु भयो भने तपाईँ विश्वको अधिकांश मुलुकहरू घुम्न सक्नुहुन्छ। नेपालमा त्यस्ता धेरै व्यक्तिहरू पनि छन् जसले नेपालको पासपोर्टमा विभिन्न देशका या भनौँ विभिन्न विकसित देशका टुरिस्ट भिजाहरू लगाइसकेका छन्। सेलिब्रेटी र पोलिटिसियनहरूको कुरा गरिरहेको होइन, हामी जस्तै आम व्यक्तिहरूले पनि यो भिजा लगाउन सक्छौँ र त्यसको लागि हामीले केही कुराहरूको प्रिपेयर धेरै अगाडिदेखि नै गर्नुपर्ने हुन्छ। वास्तवमा टुरिस्ट भिजा भनेको या भिजिट भिजा भनेको तपाईँहरूले घुम्न जाने उद्देश्यले लिने भिजा हो। यो भिजामा गएर तपाईँले त्यहाँ काम गर्न पाउनु हुँदैन, तर यो भिजाको तपाईँले घुम्न बाहेक अरू फाइदा पनि लिन सक्नुहुन्छ। अब तपाईँको उद्देश्य त घुम्न जाने हुन्छ र घुम्नको साथसाथै तपाईँले त्यो मुलुक पुग्नु भएपछि तपाईँले त्यहाँ गएर त्यो मुलुकको अवस्थाहरू बुझ्न सक्नुहुन्छ, वातावरणहरू बुझ्न सक्नुहुन्छ। मेरो भनाइको मतलब यदि तपाईँ कामको खोजीमा हुनुहुन्छ, त्यो देशमा गएर काम गर्न चाहनुहुन्छ भने त्यो देशमा पुगेर तपाईँले त्यो देशमा कुन चाहिँ कामको स्कोप बढी छ, तपाईँले जानेको कामको त्यो देशमा माग छ कि छैन, यो सबै त्यो देशमा पुगेर तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ या अरू कुनै मुलुकबाट अरू कोही कुनै मुलुकमा काम गर्न जान सोचमा हुनुहुन्छ भने तपाईँ प्रायः जसो एजेन्ट या एजेन्सीको भर पर्नुहुन्छ, उनीहरूले जे भन्यो त्यसकै लयलयमा लागेर जानुहुन्छ। तर यो भिजाको तपाईँले यो टुरिस्ट भिजामा जानुभयो भने चाहिँ तपाईँ आफै फिल्डमा उत्रिनुहुन्छ, त्यो मुलुकमा पुगेर तपाईँले आफैले बुझेर कामको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। र कतिपय मुलुकहरूले टुरिस्ट भिजालाई या भिजिट भिजालाई वर्किङमा कन्भर्ट गर्ने सुविधा पनि दिन्छ, तर यी मुलुकहरू धेरै कम छन्। टुरिस्ट भिजालाई वर्किङ भिजामा कन्भर्ट गराउन मिल्ने मुलुकहरू धेरै कम छ। तर तपाईँ टुरिस्ट या भिजिट भिजालाई वर्किङमा कन्भर्ट गर्ने सोचले नै जाँदै हुनुहुन्छ भने कुन चाहिँ मुलुकले त्यो सुविधा दिइराखेको छ त्यो बुझेर मात्रै जानुहोला। र टुरिस्ट भिजा या भिजिट भिजा कन्भर्ट नहुने अवस्था छ भने चाहिँ तपाईँ त्यो देशमा गएर जबहरू हेर्न सक्नुहुन्छ र एप्लाई पनि गर्न सक्नुहुन्छ। र भिजाको लागि भने, वर्किङ भिजाको लागि भने आफ्नो मुलुक फर्केर एप्लाई गर्न सक्नुहुन्छ। यस्तो भयो भने चाहिँ तपाईँ त्यो मुलुकमा पुग्नुहुन्छ, मुलुकमा पुगेर तपाईँले त्यहाँको वातावरण बुझेर त्यहाँको रियल फिल्डमा तपाईँ उत्रिनुहुन्छ र आफूले जानेको कामको रियल स्कोप छ कि छैन तपाईँले राम्रोसँग त्यहाँ बुझ्नुहुन्छ र स्कोप भएको कन्डिसनमा तपाईँले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ र वर्किङ भिजाको लागि आफ्नो मुलुक फर्केर वर्किङ भिजा एप्लाई गर्न सक्नुहुन्छ। यस्तो गर्दा चाहिँ तपाईँ आफैले रियल फिल्डमै गएर सबै बुझेर सबै काम आफैले पनि गर्न सक्नुहुन्छ यदि तपाईँसँग टाइम छ भने। र यस्तोको लागि चाहिँ तपाईँको कोही चिनजानको मान्छे त्यो मुलुकमा छ भने चाहिँ फाइदाजनक हुन्छ। र अर्को सिचुएसन के हुन्छ भने तपाईँ टुरिस्ट भिजामा गएर अर्को फाइदा के हुन्छ भने कतिपय मुलुकहरूले टुरिस्ट भिजालाई स्टुडेन्ट भिजामा कन्भर्ट गर्ने सुविधा दिएको हुन्छ। र यो सुविधा जुन टुरिस्ट भिजालाई स्टुडेन्ट भिजामा कन्भर्ट गर्ने सुविधा छ, यो सुविधा भने धेरै मुलुकहरूले दिएको छ। जुन वर्किङ भिजाको कन्डिसन थियो, वर्किङ भिजा धेरै कम मुलुकले मात्रै दिन्छ, तर स्टुडेन्ट भिजा भने धेरै मुलुकहरूले कन्भर्ट गर्ने सुविधा दिन्छ। र तपाईँ टुरिस्ट भिजामा गएर स्टुडेन्ट भिजामा पनि कन्भर्ट गर्न सक्नुहुन्छ धेरै जसो मुलुकहरूमा। यो चाहिँ तपाईँको लागि एकदमै ठुलो प्लस पोइन्ट हो टुरिस्ट भिजा लिनुको। घुम्नको साथसाथै तपाईँले यसको पनि फाइदा उठाउन सक्नुहुन्छ। र यस्तो गर्नुभयो भने पनि तपाईँले आफ्नो मुलुकको कुनै पनि कन्सल्टेन्सी या फिर एजेन्टहरूको भर पर्नु परेन। र यसको लागि तपाईँसँग एजुकेसनल क्वालिफिकेसन भने राम्रो हुनुपर्छ र ब्याङ्क ब्यालेन्स पनि राम्रो हुनु परिहाल्यो। र यो स्टुडेन्ट भिजाको अर्को फाइदा के भयो भने धेरै जसो मुलुकहरूमा स्टुडेन्ट भिजामा बस्नुभएको छ भने देशको कानुन अनुसार केही घन्टा तपाईँले काम पनि गर्न पाउनुहुन्छ। र अर्को टुरिस्ट भिजाको फाइदा के छ, टुरिस्ट भिजाबाट अर्को लिन सक्ने फाइदा के हो भने तपाईँ टुरिस्ट भिजामा गएर त्यो मुलुकमा पुगेर त्यहाँ गर्न सकिने व्यापार व्यवसाय के के छ, आफ्नो बजेट अनुसारको व्यापार व्यवसाय सानोतिनो भए पनि के गर्न सकिन्छ कि भनेर त्यो मुलुकमा गएर नै तपाईँले आफैले हेरेर सबै कुरा बुझेर लगानी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपाल जस्तो देश जहाँ स्थिरता छैन, जहाँ पोलिटिकल स्टेबिलिटी छैन, जहाँ इकोनोमिक स्टेबिलिटी छैन, त्यहाँ लगानी गर्न तपाईँलाई अलिकति गाह्रो परिरहेको छ भने टुरिस्ट भिजाको हेल्पबाट कुनै स्टेबल कन्ट्रीमा गएर त्यहाँको स्थिति बुझेर टुरिस्ट भिजामा त्यहाँ पुगेर तपाईँले कुनै सानोतिनो व्यापार व्यवसाय आफ्नो बजेटले भ्याए अनुसारको केही गर्न सकिन्छ कि भनेर बुझ्न पनि सक्नुहुन्छ। र व्यापार व्यवसायमा तपाईँले लगानी गर्नुभयो भने त्यो मुलुकको नियम कानुन अनुसार तपाईँले भिजा चेन्ज गर्ने अवसर पनि प्रदान गर्छ। अब टुरिस्ट भिजामा जानलाई पासपोर्टको एकदमै इम्पोर्टेन्ट हुन्छ र पासपोर्ट कतिको पावरफुल छ त्यसले धेरै म्याटर गर्छ। नेपालको पासपोर्ट संसारको सबैभन्दा विकेस्ट पासपोर्टहरूमा गनिन्छ, कमजोर पासपोर्टमा गनिन्छ। यस्तो कन्डिसनमा हामी कसरी चाहिँ विभिन्न देशहरूको भ्रमण गर्ने त? आज म तपाईँहरूलाई केही टेक्निकहरू बताउन जाँदैछु। अब तपाईँहरूको दिमागमा पहिलो कुरा के आउला भने भिजा फ्री छ जहाँ त्यहाँ पहिला घुम्न जानु पर्ला भनेर लाग्न सक्ला। तर भिजा फ्री भएको देशहरू मध्येमा अधिकांश देशहरू चाहिँ घुम्न जानको लागि त्यति पपुलर छैन र नेपालबाट धेरै टाढा पनि छन् र कतिपय देशहरू अलिक घुम्न जानलाई अलिकति रिस्की देशहरू पनि छन्। र भिजा फ्री दिने देशहरूको लिस्ट हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ। अब यसमा कतिपय दुई चारवटा देशहरूको त हामीले नाम पनि सुनेको छैन होला। अब यी मध्येमा घुम्नलाई अलिकति पपुलर र घुम्न जानलाई उपयुक्त देश भनेको पहिलो नम्बरमा छ यो सिङ्गापुर। अचम्म लाग्न सक्ला तपाईँलाई, सिङ्गापुर जस्तो विकसित देशले नेपाली पासपोर्टलाई भिजा फ्री बनाइदिएको छ। यो एउटा एकदमै राम्रो विषय हो हाम्रो लागि। र अहिलेको कन्डिसनमा फिलिपिन्सले पनि भिजा फ्री दिइरहेको छ। फिलिपिन्स पनि टुरिस्टहरू जाने देश नै हो। र यी दुई देश बाहेक घुम्नलाई अलिकति पपुलर डेस्टिनेसन भनेको खासै देखिँदैन यहाँ। र अरू देशहरू नेपालबाट धेरै टाढा पनि छन्। अब पाकिस्तानले पनि दिइरहेको छ भिजा फ्री, तर यहाँ खासै मान्छेहरू घुम्न त्यति गइराखेको हुँदैन। इन्डियाले त हामीलाई अब बोर्डर ओपनै गरिराखेको छ पहिल्यैदेखि नै, यो त अब खासै अब डिस्कस गर्ने टपिक नै भएन। अब भिजा फ्री भनेको अब यहाँ घुम्न जानलाई उपयुक्त देश भनेको यहाँ दुईटा बाहेक अरू कुनै देखिँदैन। अहिले दुईटामा पनि सिङ्गापुर जुन देश छ, सिङ्गापुरको तपाईँ सिङ्गापुर घुम्न जानुभयो भने तपाईँको खर्च एकदमै धेरै आउँछ। सिङ्गापुर भनेको संसारको सबैभन्दा महँगो देशहरूमा गनिन्छ र तपाईँ यहाँ पुग्नु भएपछि तपाईँको बस्न, खाना, घुम्ने खर्च धेरै नै उठ्छ। तपाईँको ब्याङ्क ब्यालेन्स एकदमै राम्रो छ भने मात्रै यो देश घुम्न जान सक्नु। अब बाँकी रह्यो फिलिपिन्सको कुरा। फिलिपिन्स पनि घुम्नलाई उपयुक्त देश नै हो, टुरिस्टहरू जाने गर्छ यहाँ र घुम्ने खर्च पनि खासै त्यस्तो धेरै आउँदैन। र यो भिजा फ्री देशहरूमा हामीले हेर्दाखेरि अलि हाम्रो लागि जुन बजेट ट्राभलर छ उनीहरूको लागि अलिकति राम्रो हुने भनेको सिर्फ फिलिपिन्स मात्रै देखिन्छ। तर कम्पेरिटिभली फिलिपिन्स पनि त्यस्तो टुरिस्टको लागि एकदम पपुलर डेस्टिनेसन चाहिँ होइन। जस्तै सिङ्गापुर छ, सिङ्गापुर टुरिस्टको लागि एकदम पपुलर छ, तर त्यहाँ एकदमै हाई बजेट भएको अलिकति धनीमानी मान्छेहरू प्रायः घुम्न जान्छ, किनकि त्यहाँको एक्सपेन्सेस धेरै बढी छ। अब यो बाहेक अब हामी कुरा गरौँ visa on arrival. Visa on arrival भनेको के हो? भिजा अन अराइभल भनेको चाहिँ तपाईँले नेपालको एयरपोर्ट या फिर कुनै तपाईँ बसिरहनु भएको देशको एयरपोर्टबाट तपाईँ घुम्न जाने देश पुगिसक्नु भएपछि त्यहाँको एयरपोर्टमा भिजा लिने कामलाई चाहिँ तपाईँले भिजा अन अराइभल भनेर बुझ्दा हुन्छ। र भिजा अन अराइभल भनेको चाहिँ पैसा तिर्नुपर्ने हो। यो भिजा फ्री भनेको चाहिँ बिना पैसा तपाईँले यतिकै जान मिल्ने देश भइहाल्यो। भिजा अन अराइभल भनेको चाहिँ तपाईँ जुन देशमा पुग्नुहुन्छ घुम्न जानलाई तपाईँ जुन देश घुम्न जानु भएको छ त्यो देशमा पुगेपछि तपाईँले त्यो देशको एयरपोर्टमा एउटा भिजाको लागि बनेको छुट्टै एउटा डिपार्टमेन्ट हुन्छ, त्यहाँ गएर फर्म भरेर तपाईँले सर्टेन भिजाको कस्ट तिरेर भिजा लिने कामलाई चाहिँ तपाईँले भिजा अन अराइभल भनेर बुझ्दा हुन्छ। भिजा अन अराइभल पनि एक हिसाबले एउटा सजिलै माध्यम हो, किनकि यो तपाईँले आफ्नो देशमै बसेर एम्बेसी धाएर भिजा लिइराख्नु पनि जरुरत परेन। सिधै जुन देश घुम्न जानु भएको थियो त्यो देशको एयरपोर्ट पुगेपछि त्यहाँ भिजा सर्टेन कस्ट तिरेर भिजा लिने काम हो। अब यसमा तपाईँको भिजा त्यहाँ गएर भिजा लिँदाखेरि तपाईँको भिजा रिजेक्सन हुने पोसिबिलिटी चाहिँ धेरै कम हुन्छ। एकदमै रेयर केसमा मात्रै तपाईँको भिजा रिजेक्सन हुन्छ। जस्तै तपाईँको कुनै क्रिमिनल रेकर्ड्सहरू छ या फिर तपाईँले कुनै अब क्रिमिनल एक्टिभिटिजहरू गर्नुभएको छ या फिर तपाईँले कुनै अब लान नहुने त्यो एयरपोर्टमा लान नहुने वस्तुहरू, अलिकति डेन्जरस वस्तुहरू लानु भएको छ होइन, या तपाईँको डकुमेन्टेसनमा केही मिस्टेक छ, यस्तो कारणहरूले चाहिँ तपाईँको त्यहाँ गएर भिजा रिजेक्सन हुनसक्छ, नत्र तपाईँको भिजा रिजेक्सन हुने चान्स धेरै कम हुन्छ। र अब यो भिजा अन अराइभल दिने देशहरू चाहिँ कुन कुन छ त? हामीले स्क्रिनमा देख्न सक्छौँ भिजा अन अराइभल दिने देशहरू। भिजा अन अराइभल दिने देशहरू फ्री भिजाको कम्पेरिजनमा अलिक धेरै नै छ र साथसाथै केही देशहरू चाहिँ घुम्न जानलाई एकदमै पपुलर डेस्टिनेसनहरू पनि छ यसमा। र यो भिजा अन अराइभलको लिस्ट हेर्दाखेरि चाहिँ हामी नेपाली पासपोर्ट होल्डरहरूको लागि चाहिँ अलिकति लाभदायक छ भिजा फ्री कन्ट्रीहरूको लिस्ट हेर्नुभन्दा। अब भिजा अन अराइभलमा हामीले हेरौँ है। अब यो भिजा अन अराइभलमा हेर्दाखेरि चाहिँ कुन कुन देशहरू चाहिँ घुम्न जानलाई पपुलर छ र घुम्न जानलाई अलिकति हामीलाई लाभदायक हुन्छ। अब यो लिस्ट हेर्दाखेरि चाहिँ हामीले अब पहिलो नम्बरमा कम्बोडिया पर्छ हेर्नुहोस्।
कम्बोडिया पनि धेरै मान्छेहरू घुम्न जान्छन्। यो टुरिस्टको लागि एकदम पपुलर डेस्टिनेसन मान्दा पनि हो र कम्बोडियाले हामीलाई भिजा अन अराइभल दिइराखेको र त्यसपछि भिजा अन अराइभल दिइराखेको छ हामीलाई यता लाओसले। लाओस पनि घुम्न जानलाई योग्य देश नै मान्न सकिन्छ, तर अलिकति सेफ्टीहरूको तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। अब यो लाओस, कम्बोडियाहरू नेपालबाट धेरै टाढा पनि छैन, यो एसियाकै देशहरू हुन् र यी देशहरू खासै महँगो देशहरू पनि होइन। र त्यसपछि भिजा अन अराइभल आउँछ टुरिस्टको लागि एकदमै पपुलर देश जसले चाहिँ नेपाली पासपोर्टलाई भिजा अन अराइभल दिइराखेको छ, त्यो हो मालदिप्स। मालदिप्सले पनि नेपाली पासपोर्ट होल्डरहरूलाई भिजा अन अराइभल दिइराखेको छ। मालदिप्समा धेरै टुरिस्टहरू भित्रिन्छन्, तर मालदिप्स पनि एक हिसाबले सिङ्गापुर जस्तै अलि महँगो देश हो। यहाँ घुम्न जानलाई तपाईँको ब्याङ्क एकाउन्ट एकदमै राम्रो हुन्छ। भिजा अन अराइभल त दिन्छ, तपाईँ त्यहाँ पुगिसकेपछि होटेलको खर्च, तपाईँ घुम्न खर्च, तपाईँको ट्रान्सपोर्टेसन खर्च एकदमै धेरै आउन सक्छ। अलिकति एक्सपेन्सिभ देश नै हो यो मालदिप्स। र तपाईँले आफ्नो घुम्न जाने लिस्टमा मालदिप्सलाई राख्न पनि सक्नुहुन्छ, अलिकति तपाईँसँग ब्यालेन्स राम्रो छ भने। अर्को घुम्न जाने देश यो मोरिसियस पनि छ। मोरिसियसले पनि भिजा अन अराइभल नै दिइराखेको छ। भिजा अन अराइभलमा अरू देशहरू हेर्दाखेरि खासै इन्ट्रेस्टिङ देखिँदैन। कतिपय देशहरू त नेपालबाट धेरै टाढा पनि छन् र कतिपय देशहरू घुम्न जानलाई अलिकति योग्य छैन। अब कुरा गरौँ ई भिजाको। अब ई भिजा भनेको त्यसरी घरमै बसेर एप्लाई गर्न मिल्ने भिजा हो। ई भिजामा अलिकति पपुलर डेस्टिनेसन भनेको अस्ट्रेलिया पर्यो। अस्ट्रेलिया एप्लाई गर्नुभयो भने तपाईँले एम्बेसी आउनु परेन, यो घरमै बसेर अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। आफ्नो डकुमेन्टेसन सबै रेडी छ भने। अस्ट्रेलिया लगायत अरू केही देशहरूले पनि ई भिजा प्रोभाइड गर्छ। तर यो ई भिजा दिँदैमा तपाईँलाई अब भिजा लाग्छ नै भन्ने हुँदैन। ई भिजा र यो देशहरू र यो भिजा रिक्वायर्ड भनेर राखेको देशहरूमा खासै फरक छैन। र ई भिजा एप्लाई गर्दाखेरि यी देशहरूले जसले ई भिजा दिइराखेका छन् यी देशहरूले तपाईँलाई भिजा दिने चान्स एकदमै कम छ। जबसम्म तपाईँको प्रोफाइल स्ट्रङ हुँदैन तबसम्म यी कन्ट्रीहरूले तपाईँलाई भिजा दिँदैन। अब हामी कुरा गरौँ यो नेपालको पासपोर्टलाई कसरी चाहिँ स्ट्रङ बनाउने, कसरी तपाईँले आफ्नो संसारकै सबैभन्दा कमजोर पासपोर्टलाई अलिकति भए पनि इम्प्रुभ गर्ने त। यस्तो होइन कि तपाईँको नेपालको पासपोर्ट छ, संसारको सबैभन्दा विकेस्ट पासपोर्ट छ भने तपाईँलाई अरू देशहरूले भिजै दिँदैन। हाम्रो नेपाल भन्ने देश चाहिँ एकदमै पिसफुल, सोझा सिधा मान्छेहरू बस्ने र कुनै क्रिमिनल एक्टिभिटिजहरू र टेररिजम एक्टिभिटिजहरूमा आतङ्कवाद सम्बन्धी एक्टिभिटिजहरू हुन्छ र कुनै पनि वारमा डाइरेक्टली इन्भल्भ नभएको देश भनेर संसारमा चिनिन्छ। र यसैको फाइदा तपाईँहरूले उठाउन सक्नुहुन्छ। तपाईँले थोरै आफ्नो प्रोफाइलमा इम्प्रुभ गर्नुभयो भने, थोरै आफ्नो पर्सनल प्रोफाइलमा इम्प्रुभ गर्नुभयो भने तपाईँले विश्वका अधिकांश पावरफुल र विकसित देशहरूको टुरिस्ट भिजा लगाउन सक्नुहुन्छ। अब हामीलाई यत्रो देशहरू 144 भन्दा बढी देशहरूले भिजा रिक्वायर्ड भनेर हाम्रो पासपोर्टलाई राख्नु र हाम्रो पासपोर्ट संसारकै विकेस्ट कमजोर पासपोर्टहरूमा पर्नु र हामीलाई अधिकांश देशहरूले भिजा नदिनुको कारण चाहिँ के हो भने हाम्रो देश अविकसित भएको कारणले भयो, हाम्रो देशमा रोजगारको कमी भएको कारणले भयो र हाम्रो प्रति व्यक्ति आय धेरै नै कम भएको कारणले भयो। र यी सबै भएपछि हामी घुम्न जानलाई कुनै विकसित देश एप्लाई गऱ्यौँ भने हाम्रो हैसियत पुग्दैन, उनीहरूले पत्याउँदैन। उनीहरूलाई लाग्न सक्छ कि हामी त्यहाँ लुकेर बस्छौँ, त्यहाँ इलिगल भएर बस्छौँ, हामी घुम्न गएपछि आफ्नो देश फेरि फर्केर आउँदैनौँ र हामी जेन्युन टुरिस्ट होइनौँ जस्तो लागेर नै उनीहरूले भिजा रिजेक्ट गर्न सक्छ हाम्रो। अब टुरिस्ट हुनलाई त अब कुनै देश घुम्न जानलाई पहिलो कुरा त हामीसँग पैसा चाहिन्छ। बिना पैसा कतै घुम्न जान सम्भव छैन। जुन ब्याङ्क स्टेटमेन्ट छ त्यहाँ चाहिँ तपाईँले गर्ने खर्च र तपाईँको आउने जुन इन्कम छ त्यो मजाले सो भइरहेको छ। र मेन कुरा भनेको जुन तपाईँको ब्याङ्क एकाउन्ट छ त्यो चाहिँ तपाईँ कतै काम गर्दै हुनुहुन्छ भने त्योसँग लिङ्क भएको हुनु पर्यो। मन्थली तपाईँको स्यालेरीहरू आएको गएको त्यहाँ रेकर्ड हुनु पर्यो। र तपाईँको कुनै बिजनेस छ भने त्यो बिजनेससँग लिङ्क भएको हुनु पर्यो। तपाईँको बिजनेसबाट भएको प्रफिटहरू, बिजनेसबाट भएको इन्कमहरू त्यहाँ मजाले सो भएको हुनु पर्यो। तपाईँसँग यो म्यानेज छ र तपाईँ अब कुनै बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको बिजनेस राम्रोसँग चलिरहेको छ, राम्रै आम्दानी गरिराख्नु भएको छ भने तपाईँलाई एकदम प्लस पोइन्ट हुन्छ। या फिर तपाईँले कुनै राम्रो कम्पनी नाम चलेको अलिकति फिर अलिक कुनै प्रसिद्ध कम्पनीमा तपाईँले काम गरिराख्नु भएको छ र तपाईँको राम्रै स्यालेरी त्यहाँबाट आइराखेको छ, मन्थली स्यालेरी, र त्यो तपाईँको ब्याङ्कमा मजाले सो भइराखेको छ भने पनि तपाईँलाई प्लस पोइन्ट हुन्छ। यसले तपाईँलाई धेरै हेल्प हुन्छ कि तपाईँको कुनै विकसित देश, कुनै टुरिस्टको लागि एकदमै पपुलर देश जहाँ चाहिँ अब हामीलाई भिजा दिँदैन होइन, एप्लाई गर्नुपर्ने हुन्छ, त्यो देशमा तपाईँले एप्लाई गर्नुभयो भने भिजा लाग्ने चान्स तपाईँको बढ्छ। यति मात्रै होइन, तपाईँले अझ थोरै इम्प्रुभ गर्न सक्नुहुन्छ ट्राभल हिस्ट्रीहरू बनाएर। ट्राभल हिस्ट्री बनाउनु भयो भने तपाईँको के हुन्छ भने तपाईँ टुरिस्ट जस्तो देख्नुहुन्छ, तपाईँ घुम्ने खालको मान्छे, तपाईँ घुमिराख्ने मान्छे, देश विदेश घुमिसक्नु भएको मान्छे जस्तो देख्न सक्नुहुन्छ। र यो जुन तपाईँको स्यालेरीवाला कुरा छ, जुन बिजनेसको कुरा गरेँ मैले अघि, जुन तपाईँको ब्याङ्क एकाउन्टमा खाता भएर त्यहाँ तपाईँको पैसा सो हुने त्यो कुरा गरेँ, त्यसले चाहिँ तपाईँको के देखाउँछ भने तपाईँ एउटा स्टेबल मान्छे हो, तपाईँसँग एउटा स्टेबल काम छ, तपाईँले मन्थली पैसा कमाउनुहुन्छ र त्यो देशमा गएर तपाईँ चाहिँ लुकेर बस्ने, इलिगल भएर बस्ने चाहिँ चान्स कम हुन्छ, किनकि तपाईँले आफ्नै देशमा राम्रैसँग आम्दानी गरिराख्नु भएको छ भने अरू देशमा गएर लुकेर इलिगल भएर बस्ने मूर्खाइ त गर्नु हुँदैन होला। र यो ट्राभल हिस्ट्रीले पनि धेरै म्याटर गर्छ। ट्राभल हिस्ट्रीको कारणले चाहिँ तपाईँ जेन्युन टुरिस्ट जस्तो देखाउनलाई हेल्प गर्छ। तपाईँले 5-7 वटा देशहरू घुमिसक्नु भएको छ भने चाहिँ तपाईँलाई एकदमै प्लस पोइन्ट हुन्छ। तपाईँ यी दुई कुराहरू, एउटा त अब तपाईँको पर्सनल प्रोफाइल भइहाल्यो, जुन तपाईँको इन्कम सोर्स छ, त्यो त धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँ घुम्न जानलाई चाहिएको छ पैसा र त्यो पैसा तपाईँको एकाउन्टमा हुनु पर्यो र त्यो पैसा आएको कहाँबाट हो, जेन्युन ठाउँबाट आएको छ कि छैन, त्यो राम्रोसँग देख्नु पर्यो। त्यो देख्नलाई तपाईँको दुई तरिकाले, एउटा तपाईँको काम गर्नुभएको ठाउँबाट आउँछ पैसा, या फिर तपाईँ बिजनेस गर्नुभएको ठाउँबाट आउँछ पैसा, र बिजनेस गरेर तपाईँले गभर्मेन्टलाई ट्याक्स पनि दिइराख्नु भएको छ, त्यो सबै रेकर्ड हुनु पर्यो तपाईँसँग। यी सबै कुराहरू तपाईँले म्यानेज गरेर चल्नुभयो भने र थोरै ट्राभल हिस्ट्री पनि मेन्टेन गर्नुभयो भने तपाईँलाई अधिकांश विकसित देशहरूले भिजा दिन्छ। 100% नै दिन्छ भने त हुँदैन, अरू पनि धेरै फ्याक्टरहरू छ र यसमा अरू पनि सानोतिनो डकुमेन्टेसनहरूको प्रोपर म्यानेजमेन्ट हुनुपर्छ र त्यो देशको हालत तपाईँले भिजा एप्लाई गर्दाखेरि कस्तो छ, त्यो सबै कुराहरूले पनि म्याटर गर्छ। अब हाम्रो देशको नागरिकलाई भिजा नदिनुको कारण, मुख्य कारण भनेकै हाम्रो गरिबी, यहाँको रोजगारीको समस्या र हाम्रो देशको अस्थिरताको कारणले नै हो। कतिपय देशहरू, जुन देशहरू यो टेरोरिजम एक्टिभिटिजहरूमा इन्भल्भ भएका छन्, वारमा इन्भल्भ भएका छन्, त्यो देशहरूको नागरिकलाई चाहिँ त्यो देशले त्यो एक्टिभिटिजहरू गरेको कारणले पनि भिजा नदिन सक्छ। तर हाम्रो देश चाहिँ त्यो पार्टमा चाहिँ सेफ छ। त्यही भएर हामीले चाहिँ थोरै आफ्नो प्रोफाइलमा इम्प्रुभ गर्यो भने हाम्रो भिजा लाग्ने चान्स छ। अब इन्कमको सोर्सहरू त अब त्यो तपाईँले म्यानेज गर्ने कुरा भइहाल्यो, तपाईँ सक्षम हुनुहुन्छ भने त्यो तपाईँले म्यानेज गर्नुहुन्छ। अब कुरा आयो ट्राभल हिस्ट्रीको। ट्राभल हिस्ट्री बनाउनलाई चाहिँ कुन देश जाँदा बेटर होला त? तपाईँ पहिलोपटक जाँदै हुनुहुन्छ, तपाईँसँग कुनै पनि ट्राभल हिस्ट्री छैन भने कुन देशले चाहिँ तपाईँलाई इजिली भिजा दिन्छ त, त्यो हेर्नुपर्ने हुन्छ। तपाईँसँग ट्राभल हिस्ट्री छैन भने तपाईँले सिधै युरोप एप्लाई गरेर तपाईँको भिजा लाग्ने चान्स त हुँदैन। तपाईँले ती देश एप्लाई गर्नुपर्ने हुन्छ जुन देशले तपाईँलाई सजिलै भिजा दिन्छ र साथसाथै ती देशहरू टुरिज्मको लागि पपुलर पनि हुनु पर्यो। जस्तै हामीलाई फ्री भिजा दिने देशहरूमा खासै देशहरू टुरिस्ट फ्रेन्डली छैन र भएका देशहरू पनि महँगा छन् र भिजा अन अराइभलको पनि केस त्यस्तै नै देखिन्छ। र अब हामीले हेर्नु पर्यो त भिजा लगाएर जानुपर्ने देशहरू। भिजा लगाएर जानुपर्ने देश भन्दैमा हामीले एप्लाई गरेर भिजै नलाग्ने हुँदैन। यी मध्येमा कतिपय देशहरू छन् जसले हामीलाई नेपाली पासपोर्ट होल्डरहरूलाई इजिली भिजा दिन्छ, थोरै डकुमेन्टेसनहरू राम्रो बनाएमा इजिली भिजा दिन्छ। र ती देशहरू कुन कुन हुन् त? जुन देशहरूको ट्राभल हिस्ट्री बन्यो भने आफ्नो पासपोर्ट पनि अलिक स्ट्रङ हुन्छ र ती देशहरू टुरिस्ट फ्रेन्डली पनि छन्, धेरै विकसित देशका टुरिस्टहरू पनि ती देश घुम्न जान्छन्। यी देशहरू कुन कुन हुन् त तपाईँलाई म थोरै लिस्ट दिन्छु। यी देशहरू घुमेर तपाईँले आफ्नो ट्राभल हिस्ट्री बनाउन सक्नुहुन्छ। यी देशहरूमा सबैभन्दा नम्बर 1 देश। र एउटा कुरा याद राख्नुहोस्, यी देशहरू घुम्नलाई तपाईँलाई धेरै खर्च पनि लाग्दैन। त्यो देश पुग्नु भएपछि त्यहाँको बस्न, खान, घुम्नको खर्च सिङ्गापुर, मालदिप्स जहाँ हामीलाई भिजा फ्री, भिजा अन अराइभल छ नि, ती देशहरूमा जस्तो एकदमै महँगो पर्दैन। एउटा लिमिटेड बजेटमा, एकदम कम बजेटमा तपाईँले ट्राभल गर्नुहुन्छ। ती देशहरूमा तपाईँले राख्नुहोस् नम्बर 1मा थाइल्यान्डलाई। थाइल्यान्ड भनेको एउटा टुरिस्टको एकदमै ठुलो हब हो। थाइल्यान्डको मेन बिजनेस चाहिँ टुरिज्म भन्दा नि हुन्छ। त्यहाँ थाइल्यान्डमा वर्षेनी धेरै टुरिस्टहरू भित्रिन्छन्। हामीले छिमेकी मुलुक इन्डिया र हाम्रै नेपालदेखि लिएर युरोप, अमेरिकासम्मका टुरिस्टहरू पनि थाइल्यान्डमा जान्छन्। त्यो टुरिस्टको लागि धेरै पपुलर डेस्टिनेसन हो। र अर्को दोस्रो नम्बरमा आउँछ भियतनाम। भियतनामको पनि भिजा लाग्न त्यति गाह्रो पर्दैन। र भियतनाम तपाईँहरूलाई सुन्न अचम्म लाग्ला, भियतनाम भनेको टुरिस्टको लागि एकदमै ठुलो डेस्टिनेसन हो। भियतनाममा वर्षेनी धेरै टुरिस्टहरू भेट्नुहुन्छ र यो देश टुरिस्टको लागि एकदमै सस्तो देश पनि हो। यहाँ घुम्न धेरै सस्तो पर्छ। र त्यसपछि नेपालको लागि भिजा फ्री र भिजा अन अराइभल भएका देशहरू अघि हामीले कुरा गरेको कम्बोडिया, लाओस जस्ता देशहरू पनि जान सक्नुहुन्छ। त्यहाँ पनि कम खर्च लाग्छ तपाईँलाई घुम्नलाई र एक त त्यहाँ भिजा अन अराइभल पनि दिइराखेको छ अहिलेको सिचुएसनमा। र त्यसपछि तपाईँ जान सक्नुहुन्छ मलेसिया र यता गल्फ कन्ट्रीमा तपाईँ युएई पनि जान सक्नुहुन्छ। यी मुलुकहरू घुमेर तपाईँले आफ्नो ट्राभल हिस्ट्री बनाउन सक्नुहुन्छ। तपाईँ गर्नुहोस् एउटा Thailand, Vietnam, Cambodia, Laos, Malaysia, UAE गरेर तपाईँले 5-6 वटा देश त घुमिसक्नुभयो। यदि घुम्न भयो भने पनि तपाईँ एउटा राम्रो ट्राभल हिस्ट्री बन्छ। र त्योभन्दा माथि जान चाहनुहुन्छ भने तपाईँ टर्की घुम्न जान सक्नुहुन्छ। टर्की भनेको तपाईँलाई थाहा छँदैछ, संसारको सबैभन्दा बढी टुरिस्ट घुम्ने देशहरूमा पर्छ टर्की। र तपाईँले त्यहाँ गएर अलिकति म्यानेज गरेर चल्नुभयो र अलिकति सिटी एरियाभन्दा बाहिर घुम्नुभयो भने तपाईँको त्यहाँको एक्सपेन्सेस त्यति धेरै पनि आउँदैन, किनकि टर्की भनेको अलिक ठुलो देश हो र त्यहाँ घुम्ने ठाउँ धेरै छन्। तपाईँ मेजर सिटी इस्तानबुलहरू जस्तो सिटी घुम्नुभयो भने खर्च बढी आउला, तर अलिकति टाढा टाढाको कन्ट्री साइडहरू जुन भिलेज एरियाहरू छ त्यतातिर घुम्न जानुभयो भने, त्यहाँको होमस्टेहरू गर्नुभयो भने तपाईँको खर्च कम आउन सक्छ। र तपाईँ टर्की पनि घुम्नुभयो भने त झन् तपाईँको प्रोफाइल एकदमै स्ट्रङ हुन्छ, किनकि टर्की भनेको one of the best destination हो टुरिस्टको लागि। र यहाँ तपाईँ यति कन्ट्रीहरू घुम्नुभयो भने तपाईँको ट्राभल हिस्ट्री राम्रै बन्छ। यी देशहरूमा अब टर्की र थाइल्यान्ड एकदमै इम्पोर्टेन्ट देश हो। र साथसाथै तपाईँ इन्डोनेसिया पनि जान सक्नुहुन्छ, जहाँ बाली छ। इन्डोनेसिया पनि टुरिस्टको लागि एकदमै पपुलर डेस्टिनेसन हो। र त्यही सँगैसँगै अहिले भिजा फ्री दिइराखेको फिलिपिन्स पनि घुम्न सक्नुहुन्छ। इन्डोनेसिया र फिलिपिन्स नजिक नजिकै भएको छ। अब ट्राभल हिस्ट्री बनाउँदाखेरि चाहिँ तपाईँ कस्तो गर्न सक्नुहुन्छ भने जुन देश नजिक नजिक छ नि ती देशहरू एकैचोटि घुम्न पनि सक्नुहुन्छ। जस्तै थाइल्यान्ड जानुभयो भने थाइल्यान्डबाट भेटनाम, भेटनामबाट कम्बोडिया, लाओस, यी सबै देशहरू कभर गर्न सक्नुहुन्छ। यी देशहरू नजिक नजिकै पर्छन्। अब तपाईँ मलेसिया जानुभयो भने सिङ्गापुर नजिकै पर्छ, अलि एक्सपेन्सिभ त छ तर कभर गर्न सक्नुहुन्छ। इन्डोनेसिया, फिलिपिन्स यी देशहरू नजिक नजिक छन्, कभर गर्न सक्नुहुन्छ। अब तपाईँ युएई जाँदै हुनुहुन्छ भने दुबई, युएईबाट तपाईँले टर्की पनि जान सक्नुहुन्छ, किनकि प्लेन रुट जुन छ त्यो एउटै रुटबाट जान्छ। युएई तपाईँ ट्रान्जिट पारेर युएईमा केही समय घुमेर युएईबाट टर्की जान सक्नुहुन्छ र टर्कीको पनि एकैचोटि दुईटा भिजा तपाईँले लगाउन सक्नुहुन्छ। यसरी तपाईँले ट्राभल हिस्ट्री बनाउन सक्नुहुन्छ। हामी नेक्स्ट पार्टमा चाहिँ सेन्जेन भिजा जुन युरोपको भिजा हो त्यसको बारेमा डिस्कस गर्नेछौँ र आजलाई यति नै, धन्यवाद।